नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
नीति तथा कार्यक्रम प्रचारमुखी मात्र भएको कंग्रेस सभापति देउवाको आरोप। यही कार्यक्रमले समृद्धि ल्याउने प्रधानमन्त्रीको दावी।
33 किलो सुन तस्करीका अभियुक्त गोरेको बयान सुरु। सनमको हत्या नगरेको दावी। सुन तस्करीका नाइकेलाई पनि नछाडिने गृहमन्त्रीको चेतावनी।
मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्रीसँग 77 लाख नगद, रघुवीर महासेठ अर्बपति मन्त्री।
भारतको तामिलनाडुमा जारी तामा खानी विरुद्धको आन्दोलन हिंसात्मक बन्दै प्रहरीको गोली लागेर 9 जनाको मृत्यु।
र आइपिएल क्रिकेटमा कोलकाता र राजस्थान रोयल भिड्दै हैदराबादले हराउँदै चेन्नई फाइनलमा प्रवेश। प्राइम समाचार अब विस्तारमा। आगामी आर्थिक वर्षका लागि सरकारले सोमबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आजदेखि संसदमा छलफल सुरु भएको छ। छलफलमा सहभागी भएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले नीति तथा कार्यक्रमलाई निबन्ध जस्तो भनेर टिप्पणी मात्र गरेको छैन, योजना कार्यान्वयनमा स्पष्ट खाका समेत नभएको आरोप लगाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
बुधबारदेखि सुरु भएको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले ठूला आयोजना कार्यान्वयन गर्ने स्पष्ट मार्गचित्र नभएको भन्दै सरकारको आलोचना गरे। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले सबै नेपाली राष्ट्रवादी भएकाले कसैलाई पनि राष्ट्र र राष्ट्रियताको पाठ पढाउन आवश्यक नरहेको समेत बताए।
नेपाली जनताहरू सब राष्ट्रवादी छन्, चाहे हिमालयमा बसेका हुन्, चाहे पहाडमा बसेका हुन्, चाहे मधेसमा बसेका हुन्, सबै राष्ट्रवादी छन्। त्यसकारण सबैले सेवा लक्ष्य गरेर बसेका छन्। तिनीहरूलाई फेरि राष्ट्रवादको पाठ पढाउन आवश्यक छैन।
2046 सालको परिवर्तनपछि काङ्ग्रेसले लिएको उदार अर्थनीतिका कारण सकारात्मक परिणाम देखिरहेको उनले दावी समेत गरेका छन्। आफ्नै नेतृत्वमा संविधान कार्यान्वयनका लागि सबै तहको चुनाव सम्पन्न भएको बताउँदै उनले विकास र समृद्धिका लागि भन्दै सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयनमा आशंका व्यक्त गरे। नीति तथा कार्यक्रम निबन्ध जस्तो भएको भन्दै देउवाले योजना कार्यान्वयनको स्पष्ट खाका नभएको आरोप लगाए।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुनै सृजनशीलता देखिएन, यसमा कुनै योजना पनि छैन। सरकारसँग दूरदृष्टि नभएर हो या नचाहेर हो, यस्तो अनुकूलताको ऐतिहासिक अवसर त्यसै खेर फाल्नु हो भन्ने हामीलाई चिन्ता छ।
त्यसो त नीति तथा कार्यक्रमलाई समर्थन नगर्ने काङ्ग्रेस मात्रै एक्लो होइन, सरकारलाई समर्थन गरेका मधेसी दलका सांसदहरूले समेत नीति तथा कार्यक्रमलाई स्पष्ट खाका बिनाको योजना भनेका छन्। उनीहरूले संविधान संशोधनको विषय नीति तथा कार्यक्रममा नआउनु दुखद रहेको बताए।
देशको आधा जनसङ्ख्या मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायतका समुदायले राखेको संशोधनको अपेक्षा नीति तथा कार्यक्रममा नपर्नु खेदजनक विषय हो।
तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइनका सांसदहरूले भने संविधानले परिकल्पना गरे अनुसारको समाजवाद उन्मुख नीति तथा कार्यक्रम आएको दावी गरेका छन्। उनीहरूले 5 वर्षमा प्रति व्यक्ति आय दोब्बर बनाउने र आर्थिक वृद्धि दर बढाउने सरकारको योजना सकारात्मक रहेको बताए।
यो नीति कार्यक्रम बहुत स्पष्ट दृष्टिकोणका साथमा, संकल्पका साथमा, बडो दृढ आत्मविश्वासका साथमा आएको छ। म भन्न चाहन्छु, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने, दिगो शान्ति कायम गर्ने, तीव्र आर्थिक विकास गर्ने र समृद्धि हासिल गर्ने, सामाजिक न्याय सुनिश्चित गर्ने र समाजवादको आधार तयार गर्ने, यो नीति कार्यक्रमले तय गरेको दिशा यो हो।
सोमबार संसदमा पेश भएको नीति तथा कार्यक्रममा 6वटा संशोधन दर्ता भएका छन्। नीति तथा कार्यक्रममाथिको छलफल शुक्रबारसम्म सकाउने संघीय संसद सचिवालयको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक बनाउन आगामी 5 वर्षभित्र बलियो आधार तयार गरिने बताउनु भएको छ। काठमाडौँमा आजदेखि सुरु विश्व प्रजातान्त्रिक युवा महासंघको सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आगामी 5 वर्षभित्र नेपालको लागि अवसर र चुनौतीको वर्ष भएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम त्यही दिशातर्फ उन्मुख भएको दावी गर्नुभयो। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टी बीचको एकताले समृद्धिको बलियो आधार तय गरेको उल्लेख गर्नुभयो। उहाँले सबै युवाहरूलाई एकजुट भई समृद्धिको दिशातर्फ अग्रसर हुन आह्वान समेत गर्नुभयो।
Try to divert the attention of the youths.
on unnecessary things, other areas, provoking them on harmful issues like sentimental issues. The most important thing is to organize the youths with concrete and correct policies.
युवा संघ नेपालको संयोजन र महासंघका अध्यक्ष निकोलस पापाडिमिट्रियोको अध्यक्षतामा जारी सम्मेलनमा 43 देशका 90 जना प्रतिनिधि सहभागी छन्। सनम शाक्य हत्या र सुन तस्करी प्रकरणका मुख्य अभियुक्त चूडामणि उप्रेती गोरेको आज बन्द इजलासमा बयान लिएको छ। मोरङ जिल्ला अदालतको बन्द इजलासमा 11 बजेदेखि 4 बजेसम्म गोरेसँग बयान लिएको थियो। बयानमा गोरेलाई 153 पृष्ठको अभियोग पत्र सुनाइएको थियो। अभियोग पत्रमा उल्लेख गरिएका 63 जना व्यक्तिहरूसँगको सम्बन्धबारे सोधिएको जनाइएको छ। बयानमा गोरेले सनम शाक्यको हत्यामा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। सनमलाई यातना दिई मारिएको ठाउँबारे आफूलाई जानकारी भए पनि सनमको हत्यामा आफ्नो कुनै संलग्नता नरहेको गोरेको भनाइ छ। बयानको क्रममा सनम सहितका भरियाहरूलाई गोरे समूहले यातना दिएको भिडियो देखाउन भने गोरेका वकिलले विरोध गरेका थिए। यसैबीच आफूलाई सुरक्षा थ्रेट रहेको कारण देखाउँदै मानव अधिकार कर्मीको निगरानीमा हिरासतमा रहन पाऊ भन्दै गोरेले दिएको निवेदनमा अदालतले सुरक्षा व्यवस्था मिलाउन आदेश दिएको स्रोतले जनाएको छ। गोरेको बयान भोलि सकिने जनाइएको छ। गृहमन्त्री रामबहादुर थापाले सुनकाण्डका ठूला माछा पनि छिट्टै समातिने बताउनु भएको छ। प्रदेश नम्बर 7 स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन धनगढी पुग्नुभएका गृहमन्त्री थापाले सुनकाण्डका अभियुक्तहरू धमाधम पक्राउ पर्ने बताउनुभयो। भरिया मात्रै समातिने गरेकोमा अब मालिकहरू पनि समातिने क्रम सुरु भएको उहाँले बताउनुभयो।
त्यो मालिकहरूको चाहिँ रक्षाको निम्ति त्यसो गरिन्थ्यो, तर अब त्यो स्थिति छैन। अब मालिकहरूलाई नै हामीले कानुनको कठघरामा उभ्याइन्छ र त्यो प्रक्रिया सुरु पनि भइसकेको छ।
गृह मन्त्रालयको एकपछि अर्को कारबाहीपछि अपराधीहरूले सरकार विरुद्ध खनिए पनि कानूनको उल्लङ्घन गर्नेलाई कारबाही गरेरै छाड्ने गृहमन्त्री थापाले प्रतिबद्धता व्यक्त गर्नुभयो। सीमामा भइरहेको तस्करी, लागू पदार्थको कारोबार, विभिन्न बहानामा भइरहेको सिन्डिकेट र निर्माण व्यवसायीले जिम्मा लिएको काम समयमै गर्ने वातावरण भए नेपालले छिट्टै विकास र समृद्धिमा बढ्ने उहाँको भनाइ थियो।
सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहितका अन्य 18 जना मन्त्रीको सम्पत्ति विवरण आज सार्वजनिक भएको हो। सार्वजनिक पदमा बहाल भएको 2 महिनाभित्रै सार्वजनिक गरिनुपर्ने सम्पत्ति विवरण सरकार गठन भएको झण्डै 100 दिनमा मात्र सार्वजनिक भएको छ। सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीसँग श्रीमती राधिका शाक्यको समेत गरी कुल 77 लाख रुपैयाँ बैंक ब्यालेन्स छ। ओलीको आफ्नै नाममा भने एभरेस्ट ब्याङ्कमा 42 लाख रकम रहेको छ। यस्तै ओली पत्नी राधिकाको नाममा भक्तपुर सूर्यविनायक नगरपालिका 2 मा 1.5 रोपनी जग्गामा बनेको 3 तले 2वटा घर रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। त्यस्तै झापामा शाक्यको नाममा 10 कट्ठा जमिन रहेको छ। ओली सरकारका मन्त्रीहरूमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठ अर्बपति मन्त्री देखिएका छन्। महासेठको सार्वजनिक सम्पत्ति विवरणमा ललितपुर र धनुषामा घर, ललितपुरमा 4 रोपनी जग्गा, 52 तोला सुन लगायत रहेको उल्लेख गरिएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई थप उपचारको लागि आज भारत लगिएको छ। धापासी स्थित ग्रान्डी अस्पतालमा उपचाररत घिमिरेलाई थप उपचारका लागि भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पतालमा लगिएको हो। घिमिरेको आन्तरिक रक्तस्राव नरोकिएपछि चिकित्सकको सल्लाहमा उपचारका लागि भारत लगिएको हो। गएको वैशाख 28 गतेदेखि निरन्तर आन्तरिक रक्तस्राव भएपछि राष्ट्रकवि घिमिरे अस्पताल भर्ना हुनुभएको हो। उपचारमा संलग्न चिकित्सकले सानो आन्द्राबाट नियमित रक्तस्राव हुने ठाउँ पत्ता लाग्न नसकेकाले थप उपचारको लागि भारत लैजान सुझाव दिएका थिए। विक्रम सम्वत 1976 असोज 7 गते जन्मिनुभएका घिमिरे मुटु, मृगौला र फोक्सोमा समस्या देखिएकाले 4 महिनादेखि अस्पताल लाने र ल्याउने क्रम जारी रहेको थियो। मानव अधिकार आयोगले कारागार व्यवस्थापनका लागि सरकारलाई बुझाइएको सिफारिस प्रतिवेदन कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको छ। आयोगले आज पत्रकार सम्मेलन गर्दै कारागारको अवस्थाबारे अनुगमन गरेको प्रतिवेदन सरकारलाई बुझाउँदा पनि आयोगबाट भएका सिफारिस कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको हो। आयोगले कारागार सुधारका लागि गरिएका विभिन्न सिफारिस कार्यान्वयनका लागि पुनः आग्रह गरेको छ। अधिकांश कारागार जीर्ण रहेकाले अविलम्ब कारागार भवन निर्माण गरी कैदी बन्दीको उचित बसोबासको व्यवस्था मिलाउन आयोगले सरकारको ध्यान आकर्षण गराएको छ।
भित्र बस्ने कैदी बन्दीहरूको सेवा सुविधा तर्फमा सरकारको ध्यान आकर्षित भएको पाइएन। कारागारको अवस्था 2007 सालमा बनेका भवन पनि अहिले कारागारकै अवस्थाको रूपमा छ।
कैदी बन्दीलाई उपलब्ध गराउँदै आएको चाडपर्व खर्च 300 रकम पनि समयानुकूल बढाउन आवश्यक बजेटको व्यवस्था गर्न पनि आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि भक्तपुर र सुनसरीमा भएका दुर्घटनामा 4 जनाको मृत्यु, 30 जना घाइते। जनस्वास्थ्य प्रतिकूलका प्रतिबन्धित औषधिको कारोबार रोकिएन। लमजुङको एक मात्र सरकारी अस्पतालमा पूर्वाधार र जनशक्तिको अभाव। र भारतको तामिलनाडुमा जारी तामाखानी विरुद्धको आन्दोलन हिंसात्मक बन्दै प्रहरीको गोली लागेर 9 जनाको मृत्यु। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्नीको राजमार्ग अन्तर्गत भक्तपुरको साँगा जगाती सडक खण्डमा आज भएको सवारी दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। सडक खण्डको पालसेमा टिप्परले स्कुटरलाई ठक्कर दिँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। काभ्रेबाट काठमाडौँतर्फ आइरहेको बा 3 ख 6674 नम्बरको टिप्परले सोही दिशामा आइरहेको बा 56 प 1227 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवार 3 जनाको मृत्यु भएको महानगरीय प्रहरी वृत्त जगातीले जनाएको छ। मृत्यु हुनेमा भक्तपुर जिल्ला मध्यपुर थिमी नगरपालिका 1 लोकन्थली बस्ने वर्ष 50का हरिबहादुर कटवाल, दोलखा मेलुङ घर भई हाल मध्यपुर थिमी 1 बस्ने वर्ष 42का सविता घिमिरे र सविताकै छोरा 13 वर्षका अरविन्द घिमिरेको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै सिरहाबाट धरानका लागि छुटेको यात्रुवाहक बस सुनसरीको इटहरी स्थित आँपगाछीमा दुर्घटना हुँदा एकजना साइकल यात्रीको घटनास्थलमै मृत्यु भएको छ। अन्य 30 जना घाइते भएका छन्। ना 4 ख 4258 नम्बरको बस कोशी राजमार्ग अन्तर्गत इटहरी आँपगाछी सडक खण्डमा बिहान 10:30 बजेतिर तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृतक साइकल यात्री पुरुषको नाम खुल्न सकेको छैन। बसमा सवार अन्य 30 जना यात्रु घाइते भएको पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। घाइतेहरूको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। औषधि व्यवस्था विभागले गुणस्तर सम्बन्धी मापदण्ड पूरा नगरेका नेपाली तथा भारतीय कम्पनीद्वारा उत्पादित औषधि बिक्री वितरणमा रोक लगाए पनि चिकित्सकले ती औषधि सिफारिस गर्न छाडेका छैनन्। विभागले अनुगमनका क्रममा भारतीय तथा नेपाली कम्पनीबाट उत्पादित औषधि न्यून गुणस्तरको भेटिएपछि बिक्री वितरणमा रोक लगाएको हो। गीताञ्जली अधिकारीको रिपोर्ट।
जनस्वास्थ्यका हिसाबले संवेदनशील मानिने औषधि गुणस्तरहीन र मापदण्ड विपरीतका भएमा के हुन्छ? त्यसले मानव स्वास्थ्यमा कस्तो असर पर्ला? अहिले नेपाली बजारमा यस्तै गुणस्तरहीन र मापदण्ड विपरीतका औषधि बजारमा भेटेपछि त्यस्ता औषधिमाथि प्रतिबन्ध लगाएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपाल 77 प्रकारका अत्यावश्यकीय औषधिमा आत्मनिर्भर भए पनि बाँकी औषधि विदेशबाटै आयात हुन्छ।
औषधि व्यवस्था विभागका अनुसार अनुगमनका क्रममा संकलन गरेको नमुना परीक्षण गर्दा गुणस्तर नपुगेका भारतीय तथा नेपाली उद्योगका औषधि बिक्री वितरणमा रोक लगाइएको छ।
औषधि ऐन अन्तर्गत प्रतिबन्धित, हामीले चाहिँ प्रतिबन्ध लगाएका केही भिटामिन मिनरलका औषधि ऐन 2035 अन्तर्गत हामीले चाहिँ जुन रोक लगाउन सक्ने छ, त्यस अन्तर्गत चाहिँ हामीले रोक लगाएको मिनरल भिटामिन मिश्रित औषधिहरू चाहिँ बजारमा चाहिँ आएका छन्, जुन चाहिँ प्रतिबन्धित पनि हो।
नेपालको औषधि बजार अहिले वार्षिक 34 अर्ब रुपैयाँ बराबरको मानिएको छ र औषधि बजारमा 16 अर्ब बराबरको औषधि विदेशबाटै आयात भइरहेको छ। आयातित औषधिको 80% बजार हिस्सा भारतीय कम्पनीले ओगटेका छन्। विभागले यसअघि गिलिपाइड 2, एसिटप, रापिड 20, मेट्रो 400, इन्डोसे 50, लाक्सा 100 र 300, प्यानो 5 IV, steroid, antacid, cough syrup, amino acid जस्ता 15 थरीका औषधिमा हानिकारक खनिज पदार्थको मात्रा भेटिएपछि उत्पादन तथा कारोबारमा बन्देज लगाएको हो। तर पनि औषधि पसल तथा चिकित्सकले कानून विपरीत त्यस्ता औषधिको कारोबार अहिले पनि गरिरहेका छन्।
विडम्बना भन्नुपर्छ, संयुक्त बजार अनुगमन निर्देशिका 2069 विशेष गरी हामी अधिकार कर्मीहरूले यो संयुक्त बजार अनुगमन निर्देशिकाले विभिन्न निकायहरू जुन 10वटा निकायहरूको संयोजनमा बजार अनुगमन गर्नुपर्ने र बजारमा कैफियत देखेका र जसले उपभोक्ताको जीवज्यान र स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने खाद्यवस्तुहरू औषधिहरूको उत्पादन बेचबिखन गरेको छ भने तिनीहरूलाई नेपालको प्रचलित नियम र कानुन अनुसार कारवाही गर्नुपर्छ।
विभागले प्रतिबन्धपछि अनुगमन गर्ने क्रममा समेत त्यस्ता औषधिको कारोबार भइरहेको भेटाएपछि घुलनशीलता कम भएका र मानव स्वास्थ्यमा गम्भीर असर पर्ने औषधि बेच्ने व्यवसायीलाई दण्डित गर्ने चेतावनी दिइरहेको छ। तर पनि अहिलेसम्म अनुगमनका क्रममा कैफियत भेट्टाइएका औषधि पसल तथा चिकित्सकलाई विभागले कारबाही गरेको छैन। सगरमाथा टेलिभिजनका लागि केशव तिमिल्सना र विकल श्रेष्ठका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।
सरकारले हरेक स्थानीय तहमा सुविधा सम्पन्न स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याउने घोषणा गरे पनि अधिकांश जिल्ला अस्पताल जनशक्ति र पूर्वाधारको अभावबाट गुज्रिरहेका छन्। त्यसैको एउटा उदाहरण हो लमजुङको सुन्दर बजार अस्पताल, जहाँ विशेषज्ञ सेवा त टाढाको कुरा, सामान्य ज्वरो नाप्ने थर्मामिटर र सिटामोलको समेत अभाव छ। लमजुङबाट आश गुरुङको रिपोर्ट।
लमजुङको सुन्दर बजार अस्पतालले विशेषज्ञ चिकित्सकसहित 15 शैय्याको अस्पताल सञ्चालनको स्वीकृति लिए पनि अस्पतालमा हालसम्म 4 बेडभन्दा बढी क्षमता विस्तार हुन सकेको छैन। अस्पतालको दुरावस्थाकै परिणाम सामान्य ज्वरो नाप्ने थर्मोमिटरको समेत अभाव छ। व्यवस्थापकीय लापरवाहीका कारण अस्पतालमा पूर्वाधार, जनशक्ति तथा औषधिको अभाव छ। सामान्य उपचारका लागि समेत बिरामीहरू निजी मेडिकल अथवा स्वास्थ्य संस्था धाउन बाध्य छन्। अस्पतालमा रहेको एक्सरे मेसिन वर्षौंदेखि बिग्रिएको छ भने अस्पतालमा अत्यावश्यक खानेपानीको समेत चरम अभाव छ। एम्बुलेन्स, दरबन्दी तोकिएका चिकित्सक, सामान्य शल्यक्रिया कक्ष र सरकारले निशुल्क वितरण गर्ने औषधिसम्म अस्पतालमा छैन। जिल्लाकै एकमात्र सरकारी अस्पतालको दुरावस्था नसुध्रिँदा स्थानीयको उपचार खर्च बढिरहेको छ।
ज्वरो नाप्ने थर्मोमिटर छैन भन्छ। अब त्यहाँनिर डक्टर इमर्जेन्सी रुममा ड्युटी बसी बस्दैन, त्यो बस्नुपर्ने होइन त। यो हस्पिटल त सुविधा चाहिँ छैन। यो चाहिँ हामीलाई यो हस्पिटल राख्नु र हाम्रो जुनसुकै बिरामी भए पनि हामी मेडिकलमा अथवा कर्मदा नमुनामा गएर दबाई ल्याउनु पर्छ। राम्रो ट्रिट भएको चाहिँ मैले देखिनँ।
पाउन नि पाएन, कसरी लग्यो हो कि भनेर भन्नुभयो। त्यसपछि एकछिनपछि मलाई सिटामोल लैजानु, खाने ज्वरो आए पनि दिने औषधि यही हो, ज्वरो आउने बेलामा दिए नि यही हो भनेर भन्नुभयो। त्यहाँबाट अनि सिटामोल लिएर आए हुन्छ होला भनेर सिटामोल लिएर आएँ, त्यो सिटामोलले नि भएन। त्यहाँबाट म लिएर अब अस्ति भर्खर काठमाडौँ लगेर लिएर आयो।
घर आँगनमा प्रभावकारी तथा निशुल्क स्वास्थ्य सेवाको नारा दिइरहेको सरकारलाई यो सुन्दर बजार सरकारी अस्पतालले गिज्याइरहेको छ। सामान्य स्वास्थ्य समस्या समाधानका लागि निजी अस्पताल अथवा काठमाडौँ र पोखरा जानुपर्ने बाध्यता छ। अहिले चरम व्यथितिबाट गुज्रिरहेको यो अस्पतालमा दैनिक 30 देखि 40 जना बिरामीहरू उपचारका लागि आउने गरेका छन्।
जीवन जल जस्ता सामान्य खालका औषधि बाहेक अन्य केही पनि छैन। अब यो अस्पताल सरकारी अस्पताललाई मजबुत रूपमा औषधि उपचारको व्यवस्था भइदिने हो, डाक्टर साहबहरूको चाहिँ व्यवस्था भइदिने हो भने यहाँका स्थानीय जनताहरूले राम्रो सुविधा सेवा पाउन्थे।
अस्पताल सञ्चालनमा आएको वर्षौं बित्दा समेत एउटा टेलिफोन लाइन जडान गरिएको छैन।
पुरै हाइड्रो जिल्ला बनिए पनि अस्पतालमा आवश्यक थ्री फेज लाइन जडान गरिएको छैन र अस्पतालका धेरै काम सौर्य ऊर्जामा निर्भर छ। अस्पतालको आधुनिक भवन निर्माणका लागि बजेट त विनियोजन भएको छ, तर जग्गा पहिचान भएको छैन। बजेट अख्तियारी नहुँदा औषधिसम्म खरिद गर्न नसकेको अस्पताल प्रशासनको जवाब छ।
तर भवनको लागि पैसा परेको छ, जग्गा आफ्नो जग्गा नभएको हुनाले भवन बिल्डिङ बनाउन पाइएको छैन। तेस्रो अब बिचमा चाहिँ डाक्टर साहबहरू चाहिँ बिचैमा सरुवा भइदिँदाखेरि यहाँ हामीलाई चाहिँ बजेट अख्तियार नभएर बजेट कार्यान्वयन गर्न पाइएको छैन। औषधि न्यूनतम कुरा गरेर औषधिसम्म खरिद गर्न पाइएको छैन।
सुन्दर बजारसँगै छिमेकी जिल्ला तनहुँका बासिन्दालाई समेत सेवा दिन सक्ने यो अस्पतालको अवस्था लथालिङ्ग हुँदा पनि अस्पताल विकास समितिले कुनै पहल गरेको छैन। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
सुनसरी जिल्ला शिक्षा समन्वय अधिकारी खगेन्द्र सुवेदी घुससहित पक्राउ परेका छन्। भ्रष्टाचारको विषय मिलाइदिने भन्दै घुस लिँदै गर्दा उनलाई अख्तियारको टोलीले आज बिहान पक्राउ गरेको हो। सुनसरीको भान्टाबारी स्थित आधारभूत माध्यमिक विद्यालयको भवन निर्माणमा भएको अनियमितता मिलाइदिने भन्दै सुवेदीले 50,000 घुस मागेका थिए। सुवेदीको क्वार्टरबाटै पैसा लिइसकेको अवस्थामा पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी कार्यालयले जानकारी दिएको छ।
व्यापारिक राजमार्ग अन्तर्गत मोरङको रानीदेखि सङ्खुवासभाको किमाथाङकासम्म जारी सडक विस्तारमा इटहरीका केही व्यापारीले गरेको अवरोध हटाएर छिट्टै काम थाल्ने आयोजनाले तयारी थालेको छ। सडकको चौथाइ चौडाइ कम गर्न माग गर्दै अवरोध भएको सडक विस्तारको काम जसरी पनि सुरु गर्ने व्यापारिक सडक आयोजनाले प्रस्ट्याएको छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
केही व्यवसायीको अवरोधको कारण रोकिएको 6 लेन सडकको निर्माणको काम पुनः सुरु हुने भएको छ। इटहरीको मुख्य बजार क्षेत्रमा सडकको चौडाइ घटाएर 15 मिटर कायम गर्न माग गर्दै अवरोध गरिएको थियो। सडक आयोजनाले अब चाँडै सम्बन्धित निकायसँग बैठक गरी भत्काउन सुरु गरिने व्यापारिक राजमार्ग निर्माण आयोजनाले जनाएको छ। सडक अतिक्रमण गरी बनाइएका भवनहरू खाली गर्न यसअघि नै आग्रह गरिएकाले अटेर गर्नेहरूको भवन अब भत्काइने आयोजनाले चेतावनी दिएको छ।
राइट अफ वे भित्र भएका घर टहराहरू खाली गरिदिनु भनेर सूचना मागमै जारी गरिसकेका छौँ। अब यो चाहिँ के छ भने हामी यहाँ समन्वय मिटिङ गर्छौँ, स्थानीय सरकार, प्रदेश सरकार, हामी सुरक्षा निकायसँग सल्लाह गरेर अब उचित समयमा हामी जतिसक्दो चाँडै गरेर अब चाहिँ काममा डिस्टर्बेन्स भएको अवस्था भइसकेको छ।
इटहरीदेखि उत्तरतर्फ आँपगाछी र तररा क्षेत्रमा 82 फिट कायम गरी संरचना भत्काएर भइरहेको कामलाई नै निरन्तरता दिएर अघि बढ्ने आयोजनाले जनाएको छ। अतिक्रमित क्षेत्र हटाएर सडक विस्तार गर्ने आयोजनाको निर्णयमा सर्वसाधारणले पनि साथ दिएका छन्। सर्वसाधारण भन्छन्, सरकारको निकाय सबै ठाउँमा समान हुनुपर्छ।
बाटो सडक 82 फुटको अथवा मापदण्ड अनुसारकै बनाउनुपर्छ, यसलाई कसैले पनि प्रतिरोध गर्नु हुँदैन भन्ने कुरा हो। किनकि इटहरी पनि अबको 80 वर्ष पछाडि, 100 वर्ष पछाडि हाम्रा पुस्ताले हेर्न सक्ने, हामीले हेर्दा पनि गौरव गर्न सक्ने स्थल बन्नुपर्छ भन्ने लाग्छ।
कसैको घर जाला, कसैको के अरे घडेरी जाला, त अलग कुरा हो। त्यसलाई सरकारले सम्बोधन पनि गर्नुपर्छ। कतिको घरबार उठिबास गराउनु त हुँदैन। अब क्षतिपूर्ति दिएर भए पनि बाटो चाहिँ 82.5 कति हो जुन हो त्यसमा चाहिँ आउनै पर्छ र मात्रै यो ठाउँको विकास हुन्छ। मेरो चाहिँ प्रश्न धारणा।
तर इटहरीका केही व्यापारीले भने विराटनगर र दुहबीमा कायम गरिएको 82 फिटभन्दा कम चौडाइमा नै सडक विस्तार हुनुपर्ने अडान राख्दै आएका छन्। व्यापारीहरूको विरोधका बावजुद इटहरीदेखि तररासम्मको 5 किलोमिटर सडक निर्माणको ठेक्का पनि लागिसकेको छ। एक्सप्रेस लेनसहित ग्रिन बेल्ट र सर्भिस लेन पनि थप गरी डिजाइन थप आकर्षक बनाइएको सडक 7 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। तर बेला बेलामा विभिन्न स्थानीयवासीहरूले गर्दै आएको अवरोधका कारण निर्माण थालिएको लामो समय बित्दा समेत सडक आयोजनाको काम भने 35% मात्रै सीमित भएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
भारतीय कम्पनीले सम्झौता अनुसार स्मार्ट लाइसेन्स समयमै उपलब्ध नगराउँदा सेवाग्राहीले लाइसेन्सका लागि कम्तीमा एक वर्ष पालो कुर्न परिरहेको छ। कम्पनीले सम्झौताका शर्त तोडे पनि सरकारले कारबाही गर्न सकेको छैन। भारतीय कम्पनीले शर्त अनुसारको काम नगरेपछि विभागले ठेक्का रद्द गर्ने चेतावनी दिन थालेको छ। सरस्वती बस्नेतको रिपोर्ट।
हस्तलिखित सवारी लाइसेन्स तत्काल विस्थापित गर्ने र विद्युतीय सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड वितरण गर्ने सरकारको घोषणा अनुसार 2 वर्षदेखि स्मार्ट कार्ड वितरण भइरहेको छ। तर वितरण सुरु गरेको 2 वर्षको अवधिमा अहिले 2,50,000 भन्दा बढी सवारी चालक नयाँ लाइसेन्स कुरेर बसेका छन्। विभागले समयमै सेवाग्राहीको चाप अनुसारको पूर्वाधार र तयारी व्यवस्थापन नगर्दा समस्या सिर्जना भएको हो। विभागका अनुसार अहिले 11 लाख भन्दा बढी स्मार्ट कार्डको माग छ। तर स्मार्ट कार्ड छाप्ने चालु अवस्थाका मेसिनले 24 घण्टामा मुस्किलले 300 वटा कार्ड छाप्ने अवस्था छ। अहिले भारतीय कम्पनीले आवश्यक कार्ड नै पर्याप्त उपलब्ध गराएको छैन।
हाम्रो यसो छ, अब अहिले हाम्रो प्रिन्ट गर्न बाँकी ब्याकलग भनेको चाहिँ झन्डै 2 लाख प्लस चाहिँ प्रिन्टर चाहिँ प्रिन्ट गर्न बाँकी छ। र अहिले चाहिँ दैनिक रूपमा चाहिँ करिब 4000को हाराहारीमा चाहिँ 3500देखि 4000सम्म नवीकरण समेत गरेर चाहिँ त्यति चाहिँ माग छ हाम्रो। हामीसँग भएका 5 थान प्रिन्टरमध्ये 4 थान प्रिन्टर चाहिँ अहिले चालु छन्।
विद्युतीय प्रविधियुक्त सवारी साधनको नम्बर प्लेट वितरण जस्तै अलपत्र अवस्थामा रहेको स्मार्ट लाइसेन्स वितरणको सहजता कहिलेसम्म हुन्छ भन्नेमा विभाग नै अनभिज्ञ छ। यो विभागले मुलुकका लागि कति सवारी साधन दर्ता छन्, सवारी चालक अनुमति पत्रको माग कस्तो छ र उनीहरूको व्यवस्थापनका लागि के कति समय लाग्छ भन्ने सामान्य अध्ययनसम्म नगर्दाको परिणाम हो।
मेरो चाहिँ बनाउनु दिएको एक वर्ष त्यो हुन लाग्यो, तर बिल तलमाथि भएको कारणले गर्दा मेरो चाहिँ ढिला भइरहेको रहेछ। अब त्यसको लागि मेरो पछि बाहिर जानुपर्ने, लाइसेन्स लिएर जाँदाखेरि के सदुपयोग हुन्थ्यो कि भनेर चाहिँ म दुईचोटि आएँ, भएन, मिनो भएन जानुहोस् भन्नुहुन्छ। अब सहजको लागि चाहिँ अब सबै सिस्टमहरू राम्रोसित भयो भने सहज हुन्थ्यो कि यो सिस्टम नभएर पनि यो भयो।
जाँच पास गरेकै 4 महिना भइसक्यो, अब कहिले आउँछ अब थाहै छैन, अझै 3-4 महिना लाग्छ अरे। सबैजना उ लाइन कस्तै छन् यहाँ लाइसेन्स लिनलाई।
विभागमा 2,50,000 भन्दा बढी सेवाग्राही ट्रायल पास गरेको तथा नवीकरणका लागि पालो पर्खेकाहरूको तथ्याङ्क छ। जबकि मद्रास प्रिन्टरसँग 7,50,000 स्मार्ट कार्ड र 4वटा प्रिन्टरका लागि सम्झौता गरेको थियो। तर मद्रास सेक्युरिटी प्रिन्टरले तोकिएको समयमा 4 लाख कार्ड उपलब्ध नगराएपछि सेवा प्रवाहमै समस्या परेको विभागको भनाइ छ। पटक पटक पत्राचार गर्दा मौन बसेको कम्पनीले ठेक्का किन रद्द नगर्ने आशयको पत्र पठाएपछि मद्रास सेक्युरिटीले मे 25 भित्र स्मार्ट कार्ड र मेसिन उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, स्मार्ट लाइसेन्स अझै सहज नहुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सरकारकै कमजोरी हो, किनभने होइन अब यहाँ सबलाई चाहिने हो भने त नेपालमै व्यवस्था गर्नुपर्ने हो नि होइन, इन्डिया लगाएर छपाउनु नपर्ने हो।
म 3 चोटि भइसक्यो मैले नि धाएको, एकदम एकदम गुनासो मेरो यही छ कि अब यस्तो अझै सहज होस्, सरकारले अझै यस्तो निर्णय गरिदिनुहोस् अझै होइन भन्ने मलाई एकदम लागिरहेको छ।
जुन अब लाइसेन्स ट्रायल दियो नि, ट्रायल दिएपछि के गर्नु पर्यो भने अब कति दिनभित्रमा दिने त, यो एक एक वर्ष लगाएर यो लाइसेन्स दिएर त के महत्त्व भएन नि।
एक वर्ष पुग्न आँटिसक्यो लाइसेन्स अहिलेसम्म नपाएर। सरकारलाई के भन्नु, सबले त्यस्तै भनेको छ, काम नै भइरहेको छैन।
दोष लाउने कुरा त भएन होइन, र पनि अहिले सरस्वती आफूले भोगाइ हेर्दाखेरि चाहिँ त्यस्तो देखिरहेछ।
सरकारी कर्मचारीहरू कि अथवा माथि सरकारहरू पनि कमजोरी होला होइन, अब सेवा सुविधाहरू नहुँदाखेरि अब अलिकति गाह्रो त गाह्रो छ।
कमजोरी त होला नि, नत्र भने त छिटै हुनुपर्ने, पहिला योजना बनाएरै स्मार्ट कार्ड वितरण गर्नुपर्ने हो, यस्तो नहुनुपर्ने हो।
अब यो त सरकारकै कमजोरी त भन्नु पर्यो नि यसलाई त, अब के भन्ने, ट्राफिकले पनि शास्ति, यातायात कार्यालयले पनि शास्ति।
व्यवस्थाको कमजोरी होला नि, अब के एक वर्षभन्दा बढी भइसक्यो दिएकै, तपाईँको अब अर्को वर्ष दिन लाग्छ भन्छ।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
चितवन स्थित वडा प्रहरी कार्यालय नारायणगढले नियन्त्रणमा लिएको 950 लिटर घरेलु मदिरा नष्ट गरेको छ। गोप्य सूचनाको आधारमा भरतपुरका विभिन्न क्षेत्रबाट नियन्त्रणमा लिएको मदिरा आज नष्ट गरिएको हो। भरतपुर महानगरपालिकाको 12 घरे, आफटारी, बसपार्क र भोजार क्षेत्रमा छापा मारेर नियन्त्रणमा लिएको मदिरा नष्ट गरिएको छ। प्रहरीका अनुसार मदिरा बनाउन प्रयोग हुने 18 लिटर कच्चा पदार्थ पनि नष्ट गरिएको छ। मदिरा पिएकाहरूले घरेलु हिंसा र आपराधिक गतिविधि बढाएकाले अवैध मदिरा विरुद्धको अभियान नै थालिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिनुभयो।
ऐतिहासिक तथा पुरातात्विक महत्व जोडिएको उदयपुरको चौदनी नगरपालिका स्थित तत्कालीन सेनवंशी राजाको राजधानी चौदनी गढी संरक्षण अभावमा खण्डहरमा परिणत भएको छ। पर्यटकीय सम्भावना बोकेर पनि कसैले पनि यसको प्रचार प्रसार तथा जीर्णोद्धारमा ध्यान दिएको छैन। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
विक्रम सम्वत 1830मा गोर्खाली फौजको विजय अभियानसम्म पनि पूर्वको महत्त्वपूर्ण राज्यको राजधानी रहेको चौदण्डीगढ हाल भग्नावशेष मात्र बाँकी छ। पुरातात्विक महत्त्व बोकेको यहाँको देवी देवताका मूर्ति लगायत अन्य ढुङ्गाका सामग्री मासिएका छन् तथा हराएका छन्। ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको चौदण्डी गढीलाई पर्यटकीय स्थल बनाउन सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयले गुनासो गरेका छन्।
पानीको अति अभाव छ। त्यति मात्र होइन, त्यो क्षेत्रको विकासको लागि आर्थिक स्तरमा पनि वृद्धि गराउन सक्ने अदुवा खेती भयो, होइन, सुन्तला खेती भयो, कागती खेती भयो, यी कुराहरूको विकासले गर्दाखेरि त्यहाँका जनताहरूको आय स्तरमा वृद्धि भएर जानेछ।
त्यहाँ गएर खानेपानीको अत्यन्तै हाहाकार छ। एक गिलास पानी खानलाई पनि अत्यन्त समस्या रहेको हुँदा त्यहाँ खानेपानीको समेत व्यवस्था गरिदिनुपर्छ। साथसाथै त्यहाँ तत्कालै अर्को पर्यटनलाई सम्बन्धित रहेर त्यसै ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ अझ प्रचार प्रसार गर्नका लागि मिडियामा पनि यस नगरपालिकाले अत्यन्त महत्त्वपूर्ण समय दिएर मिडियामा प्रचार प्रसार गर्ने कार्यक्रम समेत राख्नुपर्छ।
त्यो दरबारलाई चाहिँ व्यवस्थित गरिदिए र बाटो तपाईँको चाहिँ चौदण्डी नगरपालिकाभरि रिङ रोडको बाटोको व्यवस्था गरिदिए र त्यहाँ तपाईँको चाहिँ खानेपानीको समस्या छ, त्यो खानेपानीको समस्याको व्यवस्था गरिदिए। आय आर्जनको लागि चाहिँ केही व्यवस्था गरिदिएदेखि निम्न स्तरको चाहिँ उत्थान हुने थियो।
सदरमुकाम गाईघाटबाट 27 किलोमिटर पूर्वमा पर्ने ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको चौदण्डी गढी क्षेत्र प्राकृतिक सौन्दर्यका हिसाबले पनि निकै आकर्षक छ। तर पनि गढीसम्म पुग्ने कच्ची सडकको स्तरोन्नति, खानेपानी, बिजुली बत्ती, पर्यटकीय होटल जस्ता न्यूनतम पूर्वाधार बन्न सकेको छैन। अध्ययन अनुसन्धानका लागि पुग्ने विद्यार्थी तथा पर्यटक समेत गढी क्षेत्रमा बस्ने अवस्था छैन। स्थानीयको गुनासो र ऐतिहासिक महत्त्व अध्ययनपछि अहिले स्थानीय जनप्रतिनिधिले पुरातत्व विभागसँग समन्वय गरेर गढी संरक्षण र जीर्णोद्धारमा चासो देखाएका छन्।
पुरातत्व विभागसँग चाहिँ सम्बन्ध गरेर भग्नावशेष तयार गर्ने, अर्को चाहिँ त्यसको लागि चाहिँ भ्यू टावर निर्माण गरेर पर्यटकीय क्षेत्र बनाउने र अहिले त्यसमा चाहिँ बढीभन्दा बढी चाहिँ पानीको आवश्यकता भएको हुनाले नगरपालिकाको लगानीमा डबल लिफ्टिङ खानेपानी तयार भइरहेको छ र बाटो त हामी लगभग वाडाकै बजेटले पनि अहिले तयार गरेर त्यहाँ जानको लागि अत्यन्त सजिलो बाटो निर्माण भइसकेको अवस्था।
तत्कालीन 2200 2400 राज्यका समयमा सेनवंशी राजाको चार पुस्ताले राज्य सञ्चालन गरेको यो स्थानको ऐतिहासिक महत्त्व विशिष्ट खालको छ र अध्येताहरूले गढीको स्वरूप मासिन नदिन र ऐतिहासिक तथा शैक्षिक पर्यटन गन्तव्य स्थलका रूपमा विकास गर्न सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्रामपछि लिएर आउनेछौँ। भारतको तामिलनाडुमा जारी तामाखानी विरुद्धको आन्दोलन हिंसात्मक बन्दै प्रहरीको गोली लागेर 9 जनाको मृत्यु। र आइपीएल क्रिकेटमा कोलकाता र राजस्थानको खेल जारी, हैदराबादले हराउँदै चेन्नई फाइनलमा प्रवेश।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेलको मूल्य बढेसँगै त्यसको असर नेपालको इन्धन बजारमा समेत देखिरहेको छ। प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव सकिएपछि नै इन्धनको मूल्य 6 पटक समायोजन भएको छ। स्वचालित मूल्य निर्धारण प्रणाली अनुसार मूल्य समायोजन गरेको आयल निगमले दावी गरे पनि यसको प्रत्यक्ष असर बजारमा देखिन थालेको छ। शान्ता दनुवारको रिपोर्ट।
नेपालको इन्धन बजारमा झण्डै 4 दशकदेखि एकाधिकार जमाइरहेको नेपाल आयल निगम पटक पटक गरिरहेको इन्धनको मूल्य समायोजनपछि पनि घाटाको विवरण देखाइरहेको छ। भारतीय आयल कर्पोरेसनसँगको इन्धन व्यापार सम्झौता अनुसार हरेक 15-15 दिनमा अन्तर्राष्ट्रिय बजारका आधारमा मूल्य समायोजन गरिन्छ। तर पछिल्लो 2 वर्षको बीचमा 48 पटक मूल्य समायोजन गरिसकेको निगमले मूल्य घटाएको रेकर्ड निकै थोरै छ। पटक पटक विश्व बजारको हवाला दिएर गरिने इन्धनको मूल्य समायोजनको असर बजारमा प्रत्यक्ष देखिन थालेको छ। नयाँ सरकार गठन भएपछि नै चार पटक पेट्रोलियम पदार्थको मूल्य बढेपछि सर्वसाधारण थप मारमा परेका छन्। जनपक्षीय एजेन्डा र प्रतिबद्धता सहित बनेको सरकारले समेत जनताको दैनिकीमा सरकार राख्ने इन्धनको मूल्य नियन्त्रण गर्न नसकेकोमा नागरिक निराश छन्।
राज्यले सामान्य नागरिकहरूलाई जीवनस्तर उठाउने भनेर भन्छ, तर अब यो पेट्रोलियम डिजेलहरूको भाउ बढ्दाखेरि कति महँगी बढ्छ भन्ने कुरा चाहिँ राज्यलाई त्यति थाहा भयो जस्तो लागेन।
भारतलाई चाहिँ आधार बनाएर चाहिँ अहिले तेलको मूल्य बढाइरहेको छ होइन, यो चाहिँ सरासर गलत हो होइन। के यो चाहिँ अब अहिले आम नेपाली जनताहरूको लागि चाहिँ अब अहिले भनौँ न, अब अहिलेको सरकारले चाहिँ अब दिएको महत्त्वपूर्ण उपलब्धि भनौँला भनौँ, अब यहाँभन्दा अरू के भन्नु होइन।
पेट्रोल, डिजल तथा मट्टीतेलको मूल्य समायोजन भएपछि बजारमा उपभोग्य सामानको मूल्य समेत बढ्न थालेको छ। वस्तु तथा सेवाको ढुवानी र उत्पादन लागत बढेको छ, तर पनि इन्धनको कारोबारमा निजी क्षेत्रको प्रवेशलाई अस्वीकार गर्दै आएको निगमले घाटाको विवरण देखाउन छाडेको छैन। अन्तर्राष्ट्रिय बजारमा मूल्य ओह्रालो लाग्दा समायोजन गर्न आनाकानी गर्ने निगमले मूल्य बढेको केही घण्टामै नयाँ मूल्य सूची निकाल्ने गरेको छ।
अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर आएको छ, सोही अनुसार हामी पास गर्छौँ र 140को पेट्रोल अहिले पनि हामी 110मै दिइरहेछौँ। त्यस्तै 115-16 गएको डिजल अहिले पनि हामी 90कै हाराहारीमा दिइरहेछौँ। विगत अन्तर्राष्ट्रिय बजार अनुसार जुन बढेको मूल्य थियो हामी 20 चोटि मूल्य घटाएका छौँ। त्यस्तै अहिले पछिल्लो पटक जसरी बढ्दैछ भने 1 रुपियाँ 2 रुपियाँ गरेर हामी सोही अनुसार बढाउँदै पनि गएका छौँ र यसको मेन चाहिँ अन्तर्राष्ट्रिय बजार नै हो।
आन्तरिक अनियमितता, चुहावट, अनावश्यक जनशक्ति, इन्धन कारोबारबाट जम्मा भएको मुनाफाबाट कहाली लाग्दो बोनस वितरण जस्ता थुप्रै आन्तरिक प्रश्नले जेलिएको निगमलाई अहिले पेट्रोल, हवाई इन्धनबाट नाफा छ। खाना पकाउने एलपी ग्यासको कारोबारमा आशंका घाटा देखाइरहेको छ। त्यसैका आधारमा निगमले उपभोक्ताको ढाड सेक्ने गरी पटक पटक इन्धनको मूल्य बढाएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ शान्ता दनवार, काठमाडौँ।
समाचारमा अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत आज एलिमिनेटरमा कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स बीच खेल जारी छ। कोलकाताको घरेलु मैदान इडेन गार्डेन्समा जारी खेलमा टस जितेर फिल्डिङ रोजेको राजस्थानले कलकत्ता नाइट राइडर्सको 3 विकेट लिएको छ। यो समाचार तयार पार्दासम्म कलकत्ताले 6 ओभरमा 3 विकेटको क्षतिमा 46 रन बनाएको छ। कलकत्ताका सुनिल नारायण केवल 2 बल मात्र खेलेर 4 रनमा आउट भएका थिए। त्यस्तै रबिन उथप्पा 4 रनमा आउट हुँदा नितेश राणा पनि 3 रनमा पवेलियन फर्किएका थिए। खेलको विजेताले दोस्रो क्वालिफायरमा हैदराबादसँग शुक्रबार खेल्नेछ। खेलमा विजयी हुने टोलीले उपाधिका लागि गैरातको खेलमा जित हासिल गरेको चेन्नईसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। दक्षिण अफ्रिकाका पूर्व कप्तान एभी डेभिलियर्सले सबै प्रकारका अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट तत्कालै सन्यास लिने घोषणा गरेका छन्। आज ट्वीट गर्दै उनले अन्य खेलाडीलाई अगाडि जान दिनुपर्ने बेला आएको भन्दै सन्यासको घोषणा गरेका हुन्। दक्षिण अफ्रिकाको राष्ट्रिय टोलीबाट उनले 114 टेस्ट, 228 ODI तथा 78 T20 इन्टरनेसनलमा प्रतिनिधित्व गरिसकेका छन्। विश्वकै उत्कृष्ट ब्याट्सम्यान मध्ये एभी डेभिलियर्स पछिल्लो समय चोट र खस्कदो प्रदर्शनका कारण चिन्तामा थिए। आइपीएलमा यो वर्ष रोयल च्यालेन्जर्स बेंगलोरलाई प्लेअफमा पुर्याउन नसके पनि डेभिलियर्सले राम्रो प्रदर्शन गरेका थिए। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नीति तथा कार्यक्रम प्रचारमुखी मात्र भएको कंग्रेस सभापति देउवाको आरोप। यही कार्यक्रमले समृद्धि ल्याउने प्रधानमन्त्रीको दावी।
33 किलो सुन तस्करीका अभियुक्त गोरेको बयान सुरु, सोनमको हत्या नगरेको दावी, सुन तस्करीका नायकलाई पनि नछाडिने गृहमन्त्रीको चेतावनी।
मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्रीसँग 77 लाख नगद। रघुवीर महासेठ सबैभन्दा धनी मन्त्री।
भारतको तामिलनाडुमा जारी तामाखानी विरुद्धको आन्दोलन हिंसात्मक बन्दै प्रहरीको गोली लागेर 9 जनाको मृत्यु।
र आइपिएल क्रिकेटमा कोलकाता र राजस्थान रोयल्स भिड्दै हैदराबादलाई हराउँदै चेन्नई फाइनलमा प्रवेश।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।